आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरूले संगीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ। हामीले विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र आजको यो समयमा भने यहाँहरूले दृश्यमा देखिरहनु भएको छ एक्कासी काठमाडौँको भूमि असिनाले ढाकेको दृश्य। हिजो मात्रै एक प्लेन दुर्घटनाको कारणले केही नेपालीहरूले ज्यान गुमाएका छन्। नववर्षको सुरुवातको दिनमा त्यो एउटा क्षणले पनि आम नेपालीहरूलाई दुखीदायी बनायो। लगत्तै आज वैशाख 2 गतेको दिन, यो दिनमा एक्कासी आकाशबाट ओहिरिएको असिनाका ती बर्सातले काठमाडौँको भूमि ढकमक्क भएको छ, ढाकेको छ। यो लक्षणलाई हामीले सकारात्मक रूपमा लिउँ अथवा नकारात्मक रूपमा, लक्षण हो या 2076 सालको लागि लक्षण हो, यति गहिराईसम्म त हामी नपुगौँला र पनि यसरी एक्कासी आकाशबाट ओहिरिएको असिनाको बर्सातले आम नेपालीहरूलाई धेरै असहजता समस्यामा पारेको छ। यो भने हामी पक्कै पनि ढुक्कताका साथमा भन्दछौँ। अझ गाउँठाउँका कुराहरू गर्ने हो भनेदेखि बाली नालीमा पनि धेरै समस्या भएको हुन सक्दछ। कार्यालयबाट घर लाग्ने यो समयमा काठमाडौँमा पनि धेरै नेपालीहरूलाई आफ्नो यो समयलाई अगाडि बढाउनको लागि निकै समस्या भएको हामीले अनुमान गरेका छौँ। यहाँहरूले दृश्यमा देखिरहनु भएको छ, धेरै दोकानहरूबाट यो असिना परिरहेको दृश्य कैद गर्नका लागि पनि मोबाइलबाट धेरै मित्रहरूले खिचिरहनु भएको छ। हामीले पनि लगत्तै यो दृश्यलाई यहाँहरूमाझ प्रस्तुत गर्नका लागि आफ्नो भूमिका निर्वाह गरि नै हाल्यौँ। झमझम पानी परिरहेको छ आकाशमा, हेर्नुहोस्, जमिन सेताम्य भएको छ र पनि हामीले यो दृश्य भने अलि पानी नपर्ने ओझेलमा रहेर त्यो ठाउँबाट कैद गरेर यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। हामीले छोटो रूपमा मात्र यो सामग्रीलाई प्रस्तुत गऱ्यौँ। लाग्छ अब भने यो मौसम पनि हेरिरहँदाखेरि अलि पानी न्यून भइसकेको छ र जमिनमा झरेको असिना पनि पग्लिँदै गएको छ। अब जनजीवन सरल बन्नेछ। यो असिनाको कारणले गर्दाखेरि आम नेपालीहरूले समस्या भोग्नु पर्ने छैन भन्ने विश्वास हामीमा रहेको छ।
काठमाडौँमा एकैचोटि पानीको वर्षा सँगसँगै असिनाले भूमि ढकमक्क भएको यो दृश्य छ।
सामग्री यहाँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धेरै दर्शक महानुभावहरू यति बेला सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ।
संगीत सरोवरको युट्युब च्यानल मार्फत यसै गरी नै हामीले विभिन्न सामग्रीहरू प्रसारणमा ल्याउने गर्दछौँ।
अहिलेलाई भने कि असिना पातलो भएको हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ।
यहाँहरूलाई कस्तो लाग्छ? यदि यो दृश्य सबैमाझ पुर्याउन चाहनुहुन्छ भनेदेखि सेयर गरेर पनि साथ दिनुहोला र कमेन्ट पनि गर्नुहोला।
सडकतिर पग्लिँदैछ असिना।
हाम्रा अनेकौं प्रस्तुतिहरू छन्। यहाँहरूले नेपालका बहुचर्चित कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी पनि यो च्यानलबाट हेर्न सक्नुहुनेछ। यस सामग्रीलाई पनि हेरेर साथ दिनुभयो। आम मित्रहरूप्रति आभार प्रकट गर्दै यो अहिलेको मौसमको स्थिति प्रसारणबाट म छुट्टिन्छु। नमस्ते।